दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो कोहलपुरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। बाँकेको कोहलपुर नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो कोहलपुरको यो 11औं तथा अन्तिम भाग हो। आजको कार्यक्रममा हामी कोहलपुर नगरपालिकाले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ।
उपस्थित सदस्यहरू, बैठकको कार्यसूची यसअघि नै सम्पूर्ण सदस्यहरूको हातमा परिसकेको छ। सोही अनुसार अब म बैठकको कारबाही अगाडि बढाउने अनुमति चाहन्छु। स्थानीय सरकारको प्रमुखको तर्फबाट नगर कार्यपालिकाको स्वीकृति बमोजिमको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। नीति तथा कार्यक्रम प्रस्तुत पश्चात सचिवालयका कर्मचारीले यसको एक एक प्रति सदस्यज्यूहरूलाई वितरण गरिदिनु हुन समेत अनुरोध गर्दछु। सम्मानित सभाका सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई अनुसरण गर्दै प्रजातान्त्रिक परिपाटीको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संवैधानिक व्यवस्था अनुसार स्थापित कोहलपुर नगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम गरिमामय नगरसभाको 11औं अधिवेशनमा सम्बोधन गर्न पाउँदा गौरवान्वित महसुस गरिरहेको छु। सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनार्थ बलिदान गर्ने 2007 सालको क्रान्ति, 2046 सालको जनआन्दोलन, 2062-63को दोस्रो जनआन्दोलनका साथै सबै खाले नागरिक अधिकार प्राप्तिको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना लगायत विभिन्न कालखण्डमा सशस्त्र तथा शान्तिपूर्ण आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। साथै आन्दोलनको नेतृत्वकर्ता र योगदान प्रदान गर्ने सम्पूर्ण सम्मानित अग्रजहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। स्थानीय तह सदस्य निर्वाचन 2079बाट हामीलाई निर्वाचित गराउनुहुने सम्पूर्ण मतदाताहरू निर्वाचन सम्पन्न गराउन आफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुने महानुभावहरू एवं निकायहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामी निर्वाचित भई गठन भएको नगरसभाको पहिलो एवं कोहलपुर नगरपालिकाको 11औं नगरसभामा वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गर्दा हामीले जनतामाझ गरेका प्रतिबद्धता एवं चुनावी घोषणापत्र, नेपालको संविधानमा उल्लेख राज्यका निर्देशक सिद्धान्त, नागरिकका मौलिक हक र दायित्व, नेपाल सरकारको चालु आवधिक योजना तथा प्रदेश सरकारको आवधिक योजनाका प्राथमिकताहरू, स्थानीय सरकार सञ्चालन ऐनमा भएका व्यवस्थाहरू, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त नीतिगत मार्गदर्शन, दिगो विकास लक्ष्य, नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि महासन्धिहरू, नगरपालिकाको प्रथम आवधिक योजना तथा मध्यकालीन खर्च संरचनाका प्राथमिकताहरू, आम नगरवासीका चाहना र यहाँका सम्भावनालाई समेटी विकासका सबै क्षेत्रहरूलाई समेट्ने गरी आधार लिइएको छ। साथै एकीकृत विकासको अवधारणामा सबैको साझा प्रयासबाट नै यस अवधिमा हाम्रो कोहलपुर नगरपालिकाका नागरिकका लागि भरोसायोग्य सरकारको रूपमा स्थापित गर्ने नीतिको प्रमुख उद्देश्य रहेको छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 बमोजिम नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान र समानीकरण अनुदान तथा राजस्व बाँडफाँड शीर्षकबाट प्राप्त हुने रकम र यस नगरपालिकाको अनुमानित आन्तरिक राजस्वलाई समेत आधार बनाई यस आर्थिक वर्ष 2079-2080 को नीति तथा कार्यक्रम तयार पारिएको छ। सभामा उपस्थित नगरसभा सदस्यज्यूहरू, अब म नगरपालिकाले आर्थिक वर्ष 2079-2080मा नगरपालिकाले प्राथमिकतामा राखी लिने प्रमुख नीतिहरू प्रस्तुत गर्न चाहन्छु। प्रमुख प्राथमिकताका नीतिहरू: नगरपालिकाले प्रदान गर्ने सार्वजनिक सेवाको बारेमा सुसूचित गर्न, गुनासो व्यवस्थापन गरी सुशासन कायम गर्न एवं एम्बुलेन्स र विपद दमकल लगायत व्यवस्थापनमा सहज हुने गरी एक टोल फ्री निशुल्क फोन गर्न सकिने नम्बर सञ्चालनमा ल्याई नगरपालिकामा कल सेन्टर एवं समन्वय केन्द्र स्थापना गरिनेछ। साथै डिजिटल कोहलपुर अवधारणालाई प्राथमिकताका साथ लागू गरिनेछ। निर्वाचनको बखत कोहलपुरवासी आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूसँग गरिएका प्रतिबद्धता पुरा भए नभएको जानकारी लिई हाम्रा नीति तथा कार्यक्रमहरूमा समयानुकूल परिमार्जन समेत गर्न सकिने, हामीले गरेका कार्यहरूको जनतामाझ जानकारी गराउन एवं विभिन्न विषयहरू सम्बोधन गर्न प्रत्येक महिना नगर प्रमुख आफै जनता समक्ष उपस्थित हुने र अन्तर्क्रियामा भाग लिने गरी सिधा कुरा मेयरसँग कार्यक्रम सञ्चालनमा ल्याइनेछ। यस नगरपालिकामा श्रमशक्ति आवश्यक पर्ने प्रतिष्ठान एवं पर्यटकीय कार्यको लागि त्यस्तो जनशक्ति उपलब्ध गराउन एवं बेरोजगार, सिपयुक्त र सिप नसिकेका व्यक्तिहरूलाई रोजगारमा आबद्ध गर्ने उद्देश्यका साथ एक रोजगार बैंक वा श्रम बैंकको स्थापना गरी मर्यादित काम र ज्यालालाई नगरपालिकाले नै प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाभित्र बसोबास गर्ने अति विपन्न दलित समुदाय एवं लक्षित वर्गका विद्यार्थीहरूलाई प्राथमिकता दिई उच्च शिक्षा स्नातक तहसम्म निशुल्क अध्ययनको लागि मासिक शुल्कमा छुट हुने गरी छात्रवृत्ति उपलब्ध गराउन सरकारी विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूसँग सहकार्य गरिनेछ। कोहलपुर नगरपालिकाको सामाजिक विकास, पूर्वाधार विकासका अलावा आर्थिक विकासमा समेत टेवा पुर्याउने गरी नगरपालिकाको समग्र आर्थिक अवस्था विश्लेषण गरी आर्थिक वर्ष सुरु भएको 3 महिनाभित्र प्रतिवेदन श्वेतपत्र तयार गरी सोको आधारमा नगरपालिकाको नीति, बजेट, योजना तथा कार्यक्रम तर्जुमा गरिनेछ। हाल नेपालमा देखिएको पेट्रोलियम पदार्थको अत्याधिक खपत एवं सोको बढ्दो मूल्यको कारण व्यापार घाटा र आर्थिक रूपमा देशलाई नोक्सानी भइरहेको साथै पेट्रोलियम पदार्थको दहनबाट प्रदूषण समेत वृद्धि हुने भएको हुँदा सोको न्यूनीकरण गरी स्वदेशमा उत्पादित विद्युतको उच्चतम प्रयोग गर्न र प्रदूषण न्यूनीकरण गरी हरित नगर निर्माण गर्ने उद्देश्यका साथ वृक्षारोपण कार्यक्रम एवं नगरपालिका क्षेत्रमा विद्युतीय सवारी साधनको प्रयोग, विद्युतीय चुलोको प्रयोग लगायत विद्युत खपत हुने उद्योग धन्दाहरूलाई प्रवर्धन गर्ने नीति लिइनेछ। सो विषय सम्बोधन गर्न आगामी आर्थिक वर्षमा नगरपालिकामा कार्यरत कर्मचारी एवं जनप्रतिनिधिहरूले आफूले विद्युतीय सवारी साधन खरिद गर्दा नगरपालिकाले सहकार्य गरी सो कार्यक्रम क्रमशः नगरवासीसम्म विस्तार गरिनेछ। नगरपालिकामा विभिन्न विषयको अध्ययन अनुसन्धान गरी नगरपालिकालाई सुझाव सल्लाह दिई नीति निर्माणमा टेवा पुर्याई नगरपालिकाको सर्वाङ्गीण विकास गर्ने उद्देश्यले विभिन्न विषयका विज्ञहरू संलग्न रहेको एक विज्ञ समूह कोहलपुर नीति समूह गठन गरी कार्यान्वयनमा ल्याइनेछ। नगरपालिका क्षेत्रभित्रको पर्यटकीय सम्भावना, लगानी, व्यापार व्यवसाय प्रवर्धन गर्न सघाउ पुर्याउने गरी कोहलपुर नगरपालिकालाई माया गर्ने प्रबुद्ध व्यक्तिहरूलाई सद्भावना दूत नियुक्त गरी निजहरू मार्फत पालिकाले थप लाभ लिने व्यवस्था मिलाइनेछ। नगरपालिकाको भावी स्वरूप कस्तो हुने भन्ने विषयमा नगरपालिकाका पदाधिकारीभन्दा बाहिरबाट पनि रचनात्मक सुझाव सङ्कलन गरी सकारात्मक सुझाव कार्यान्वयन गर्ने उद्देश्यका साथ देश विदेशमा रहेका योजनाकार, नवप्रतिभा एवं विज्ञहरूबीच नीति प्रतिस्पर्धा, भिजन कम्पिटिसन गरी उत्कृष्ट सुझाव प्रस्ताव नगरपालिकाले ग्रहण एवं पुरस्कृत गरिनेछ। सभामा उपस्थित नगरसभाका सदस्यज्यूहरू, अब म नगरपालिकाको आर्थिक वर्ष 2079-2080 को आर्थिक विकासतर्फका नीतिहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास क्षेत्र कृषिको वैज्ञानिकरण एवं व्यावसायीकरण गर्दै निर्वाहमूलक कृषिलाई उत्पादनमुखी बनाउँदै निर्यात उन्मुख बनाउन नगरपालिका भित्रका मुख्य बाली उत्पादन क्षेत्रको पहिचानका आधारमा कृषि पर्यटनमा आधारित अर्गानिक कृषि उत्पादन क्षेत्र, तरकारी, धान, गहुँ, दलहन, तेलहन, मौरी पालन, बेमौसमी तरकारी खेती तथा कृषि बजारमुखी व्यापारिक क्षेत्र र विशेष कृषि पकेट क्षेत्र कार्यक्रम तय गरी सञ्चालन गरिनेछ। युवाको जवानी कोहलपुरमा लगानी भन्ने नाराका साथ उत्पादनमूलक क्षेत्रमा युवा सहभागिता बढाइनेछ। साथै विदेशबाट रोजगारी गुमाएर फर्किएका युवाहरूलाई लक्षित गरी कृषि पेसामा आकर्षण गर्न प्रतिफलमा आधारित अनुदान सहितको अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कृषि व्यवसायमा लागत घटाई उत्पादकत्व वृद्धि गर्ने गरी यान्त्रिकीकरण गर्ने र कृषि प्राविधिकलाई कृषक घरदैलो भेटघाट तथा प्राविधिक सेवा उपलब्ध गराउने नीति लिइनेछ। कृषक पाठशाला सञ्चालन गरी कृषकहरूका लागि तालिम, उत्पादन वृद्धिका लागि भकारो सुधार तथा प्लास्टिक टनेलको व्यवस्थापन गरी नगर स्तरीय कृषि मेला र माटो परीक्षणको व्यवस्थापन गरिनेछ। आलु, लसुन, प्याज, मसुरो, बेसार, धनियाँ जस्ता नगदे बालीहरूको उत्पादन र बजारीकरणका कार्यक्रम सञ्चालन गर्नेछ। कृषि तथा पशुपन्छीको व्यावसायिक साना तथा मझौला कृषि फर्म स्थापना गरी सञ्चालन र प्रोत्साहन गरिनेछ र उत्पादित खाद्यान्नको भण्डार गर्न खाद्यान्न भण्डार घर निर्माण गर्ने नीति लिइनेछ। साझेदारीमा फलफुलको बगैँचा र कोहलपुरभित्र रहेका मिनी पार्क निर्माणका लागि केही रकम नगरपालिकाले दिने गरी कार्यक्रम सञ्चालन गरिनेछ। बाटोको सौन्दर्यीकरणका लागि वृक्षारोपण र संरक्षण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ।
खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बालीको पहिचान गरी साना व्यावसायिक कृषि उत्पादन पकेट विकास कार्यक्रम सञ्चालन गर्नेछ। कोहलपुर नगरपालिकाको वडा नम्बर 7, 8 र 13लाई पशुपालन पकेट क्षेत्र र सिक्टा सिँचाइ आयोजनासँग जोडिएका वडालाई अन्नबाली पकेट क्षेत्रको रूपमा विकास गर्न क्रियाकलाप सञ्चालन गरिनेछ। अन्य क्षेत्रमा सम्भाव्यता अध्ययन गरी पकेट क्षेत्र कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। बिउ धान उत्पादन गरी नगरपालिकालाई बिउ धानमा आत्मनिर्भर बनाउने कार्यक्रमको सफलतालाई कायम गर्दै निर्यात हुने गरी सो किसान कार्यलाई निरन्तरता दिइनेछ। हिउँदे मकै र चैते धान प्रवर्धन कार्यक्रमलाई विशेष बजेटको व्यवस्था गरिनेछ। कृषि व्यवसायलाई आधुनिकीकरण गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। लोपोन्मुख तथा रैथाने जातका कृषि बालीहरूलाई प्रवर्धन गरी बजारीकरण एवं निर्यातका लागि प्रोत्साहन गरिनेछ। पशुको नस्ल सुधारका लागि कृत्रिम गर्भाधान समेत गरी दुध र मासु उत्पादन वृद्धि गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। विगतका वर्षहरूमा नगरपालिकाले कृषि तथा पशुपालन क्षेत्रमा गरेको लगानी एवं पकेट क्षेत्र लगायतका कार्यक्रमको प्रतिफल तथा प्रगतिको अनुगमन समीक्षा गरी निरन्तरता दिने वा परिमार्जित गर्ने नीति लिइनेछ। घर दैलोमा नै प्राविधिकको सेवा कृषि उत्पादनमा टेवा नारासहित यस नगरपालिकाका सबै वडा कृषि तथा पशु प्राविधिकका माध्यमबाट घर दैलोमा गई उपचार तथा परामर्श सेवा प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आन्तरिक पर्यटन प्रवर्धन गर्न Khadgwar homestay, Kohalpur view tower, Tharu सङ्ग्रहालय लगायतका नगरपालिका क्षेत्रभित्र सम्भाव्य पर्यटकीय स्थलसहितको जानकारीमूलक सन्देश तथा अडियो भिडियो तयार पारी पर्यटकलाई आकर्षक गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। विगतमा सञ्चालन भई हाल बन्द रहेको वडा नम्बर 14 हौलदारपुर स्थित पशुपन्छी हाट बजार सङ्कलन केन्द्रलाई सञ्चालनमा ल्याइनेछ। कोहलपुर नगरपालिकाको वडा नम्बर 4, 13 र 15 लगायतका सम्भाव्य क्षेत्रलाई तरकारी पकेट क्षेत्रको रूपमा विकास तथा विस्तार गरिनेछ। सडक दुर्घटना न्यूनीकरणका लागि नगर क्षेत्रभित्र छाडा चौपाया नियन्त्रण गरी ट्राफिक व्यवस्था सहज गरिनेछ। साथै सडकका मुख्य चोकमा ट्राफिक बिट तथा लाइटको व्यवस्था गरिनेछ। एक वडा एक कृषि प्राविधिकको व्यवस्था गरी सोको व्यवस्थापनको लागि स्वयंसेवक प्राविधिक समेत परिचालन गरिनेछ। सरकारी निजी क्षेत्र र सरकारी क्षेत्रको सहकार्य साझेदारीमा युवा स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय सिप एवं परम्परागत सिप व्यवसायलाई प्रवर्धन गरी आत्मनिर्भर बनाइने नीति लिइनेछ। नगरपालिकाका विभिन्न एकल महिला एवं लक्षित वर्गका महिलालाई लक्षित गरी अटो रिक्सा एवं साना सवारी साधन सञ्चालन तालिम र प्राविधिक सहयोग गरी उद्यमशील बनाइने नीति लिइनेछ। सहकारी क्षेत्रलाई विकास साझेदारीको रूपमा लिइनेछ। सहकारी क्षेत्रको पुँजीलाई नगरको विकासमा परिचालन हुने नीति बनाइनेछ। सहकारी मार्फत कृषि उपजको बिक्री वितरण गर्ने गरिनेछ। आगामी आर्थिक वर्षमा सिपमूलक तालिमहरू सञ्चालन गर्दा मागमा आधारित भई कम्तीमा 100 जना युवाहरूलाई सिप सिकाई स्वरोजगार बनाइनेछ। कम्तीमा 15 जनालाई रोजगार उपलब्ध गराउन सक्ने नयाँ व्यवसाय उद्योग स्थापना हुने स्थानसम्म पूर्वाधार निर्माणमा सहयोग पुग्ने नीति लिइनेछ। साथै नगर क्षेत्रमा ठूला व्यवसाय उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। सामाजिक क्षेत्र नगरसभाका सदस्यज्यूहरू, अब म सामाजिक विकास क्षेत्रतर्फका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। शिक्षातर्फ नगरपालिका शैक्षिक योजना, शैक्षिक गुणस्तर सुधार कार्ययोजनाहरूलाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। शैक्षिक हबको खाका अनुसार विस्तृत गुरु योजना निर्माण कार्यलाई मूर्त रूप प्रदान गरिनेछ। कोहलपुर नगरपालिकामा सफल रूपमा सम्पन्न शिक्षक तथा बाल विकास शिक्षक दरबन्दी मिलान कार्यक्रमको समीक्षा गरिनेछ। साथै विद्यालयको आवश्यकताका आधारमा विषयगत शिक्षक मिलान गरिनेछ। विद्यालयको विकास, शिक्षामा पहुँच र गुणस्तर सुधारका लागि सामुदायिक तथा संस्थागत विद्यालय गाभ्ने नीति कायमै राखिनेछ। संस्थागत विद्यालयहरूको स्तरीकरण तथा वर्गीकरणलाई निरन्तरता दिइनेछ। संस्थागत विद्यालयको वर्ग अनुसारको शुल्क सम्बन्धी मापदण्ड निर्माण गरी कार्यान्वयन गरिनेछ। संस्थागत विद्यालयहरूबाट लिँदै आएको व्यवसाय कर हटाई संस्थागत विद्यालयहरूलाई सामाजिक उत्तरदायित्वका लागि नगर शिक्षा कोष स्थापनामा सहभागी गराई आम्दानीको निश्चित प्रतिशत जम्मा गरिनेछ। विद्यालय स्थापना, कक्षा थप स्थानान्तरण र नामाकरणलाई कार्यविधिका आधारमा थप व्यवस्थित गरिनेछ। गुणस्तरीय शिक्षाका लागि विद्यालयको तह थप गर्ने कार्यलाई समेत निरुत्साहित गरिनेछ। नगरको कम्तीमा एक आधारभूत विद्यालयलाई आधुनिक मैत्री, प्रविधि मैत्री, नमुना अपाङ्ग मैत्री आवासीय विद्यालयको व्यवस्था गरिनेछ। नगर स्तरमा माध्यमिक तहमा विविधता व्यवस्थापन सहितको एक आवासीय नमुना विद्यालयको व्यवस्था गरिनेछ।
नगरपालिका क्षेत्रभित्र विभिन्न धर्म, कला, संस्कृतिलाई सम्वर्धन र संरक्षण गरिनेछ। कला र साहित्य क्षेत्रमा नवप्रतिभा खोज तथा प्रोत्साहन गरिनेछ। शैक्षिक सत्र 2079 देखि नगरपालिकाको आफ्नै स्थानीय पाठ्यक्रम लागू गरिनेछ र आधारभूत तहमा स्थानीय पाठ्यक्रम अनुसारको स्रोत सामग्री वा पाठ्यपुस्तक निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। साथै सिकल सेल एनिमिया सम्बन्धी पाठ्यक्रम निर्माण गरी लागू गरिनेछ। विद्यालयमा आर्थिक प्रशासन चुस्त दुरुस्त पार्नका लागि आधारभूत तथा माध्यमिक विद्यालयमा लेखा कर्मचारी व्यवस्थापन गरिनेछ। एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली मार्फत विद्यालय शिक्षा प्रमुख संसाधनका रूपमा लिइनेछ। प्रधानाध्यापक सशक्तिकरणका लागि प्रधानाध्यापकहरूको विद्यालय शैक्षिक सुधार योजनाका आधारमा आर्थिक सहायता सहितको मेरो विद्यालय मेरो जिम्मेवारी कार्यक्रम ल्याइनेछ। विद्यालयमा करारमा नियुक्त गर्ने शिक्षक तथा कर्मचारी नियुक्तिलाई पारदर्शी एवं प्रतिस्पर्धामा आधारित हुने गरी कार्यविधि मार्फत व्यवस्थित गरिनेछ। शैक्षिक अनुभव आदान प्रदान तथा क्षमता विकासका लागि शिक्षा समिति, पदाधिकारी, शाखा कर्मचारी, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक तथा शिक्षक सहितको शैक्षिक अवलोकन भ्रमणको आयोजना गरिनेछ। हरेक वडामा वडा शिक्षा समिति गठन गरिनेछ। शिक्षकको पेसागत क्षमता विकासका लागि समय समयमा पेसागत क्षमता विकास तालिम, पुनर्ताजगी तालिम, सूचना तथा सञ्चार प्रविधि तालिम सञ्चालन गरिनेछ। अभिभावक सङ्घको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको प्राथमिक कक्षामा अङ्ग्रेजी भाषा सिकाइ विकास तथा विस्तारका लागि शिक्षक प्रोत्साहन कार्यक्रम लागू गरिनेछ। न्यून खर्चमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले स्वयंसेवक शिक्षकहरूको व्यवस्थापन गरिनेछ। विद्यालयको भौतिक पूर्वाधार सबल, सक्षम र सुदृढ बनाउन योजना निर्माण गरिनेछ। नगरपालिकाभित्र रहेका विद्यालयमा खेलकुद पूर्वाधार विकास तथा जनशक्ति व्यवस्थापन गरिनेछ। टिनको छानारहित विद्यालय विकासको लागि भवन निर्माण तथा मर्मत सम्भारका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। कोहलपुर नगरपालिकाभित्र रहेका सबै सामुदायिक विद्यालयहरूमा शुद्ध र तातो चिसो खानेपानीको उपकरण जडान गरिनेछ। सबै विद्यालयहरूमा साझेदार संस्थाहरूको सहकार्यमा पानीसहितको शौचालय, परिवर्तन गृह, प्राथमिक उपचार तथा आराम कक्ष, विपद व्यवस्थापन, आकस्मिक स्वास्थ्य सुरक्षाका लागि तोकिएको स्थानमा आधारभूत स्रोत साधनहरूको व्यवस्थापन गरिनेछ। नगरपालिकाको एउटा आधारभूत एवं एउटा प्राथमिक विद्यालयलाई विकास गर्नका लागि दुईवटा नमुना विद्यालय तोकिनेछ। सामुदायिक सिकाइ केन्द्रको पुनर्गठन गरी समुदायमा स्थापना गरिनेछ। सामुदायिक शिक्षाको मूल अवधारणा अनुरूप सक्रिय बनाइनेछ। सामुदायिक विद्यालयमा हाजिरी मेसिन जडान गरी विद्यालय आउने जाने समयलाई नियमित गरिनेछ। साथै अनुगमनका लागि प्रत्यक्ष तथा सफ्टवेयर मार्फत अनुगमन गरिनेछ। शिक्षातर्फका गतिविधिहरूलाई डिजिटल माध्यमबाट प्रकाशन प्रसारण गरिनेछ। नगर शिक्षाबाट आधिकारिक डिजिटल प्लेटफर्म युट्युब च्यानल सञ्चालनमा ल्याई असल अभ्यासहरूको आदान प्रदान समेत गरिनेछ। नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयको सुदृढीकरण तथा व्यवस्थापन गरिनेछ। पुस्तकालय संस्थागत सुदृढीकरणका लागि पुस्तकालय सम्बन्धी तालिम सञ्चालन गरिनेछ। अपाङ्गता भएका बालबालिकाहरूका लागि सहायक सामग्री र स्रोत सामग्रीहरू वितरण गर्ने नीति ल्याइनेछ। नगर प्रमुख छात्रवृत्ति कोषको व्यवस्था गरी सरकारी विश्वविद्यालयबाट सम्बन्ध प्राप्त क्याम्पसमा अध्ययनरत विपन्न तथा ज्यानदार छात्रा छात्रालाई अध्ययनको व्यवस्था गरिनेछ। सबै सामुदायिक विद्यालयमा प्रविधि विस्तारको लागि इन्टरनेट जडान तथा डिजिटल प्रविधिलाई प्राथमिकतामा राखिनेछ। आधारभूत र माध्यमिक विद्यालयका विद्यार्थीहरूका लागि विद्यालयमा आधारित तहगत अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू सञ्चालन गरिनेछ। माध्यमिक विद्यालयमा अध्ययनका लागि टाढा जानुपर्ने बालबालिकाहरूका लागि सहायक सामग्री तथा साइकल वितरण गरी अध्ययनका लागि प्रोत्साहन गरिनेछ। अपाङ्गता तथा असहाय विद्यार्थीहरूलाई आवासीय विद्यालयहरूमा अध्ययन गर्ने व्यवस्था क्रमशः गरिनेछ। विद्यालयको कार्य सम्पादनमा प्रभावकारिता ल्याउन प्रधानाध्यापक तथा कर्मचारीहरूलाई प्रोत्साहन कार्यक्रम राखिनेछ। कार्य सम्पादन तथा योगदानका आधारमा शिक्षाप्रेमी, बुद्धिजीवी तथा शिक्षकहरूलाई सम्मान गरिनेछ। बाल शिक्षकहरूलाई सुनौलो कोसेलीसहित विदाई गरिनेछ। प्रतिस्पर्धाको आधारमा योग्य शिक्षकहरूलाई मात्र सेवामा निरन्तरता दिइनेछ। नगरपालिकाको शिक्षा क्षेत्रको सुधारमा टेवा पुर्याउने उद्देश्यले नगर स्तरीय अभिभावक सङ्घ गठन गरी कार्यान्वयनमा ल्याइनेछ। राजमार्गसँग जोडिएका विद्यालयहरूको मूल गेट सकेसम्म राजमार्गभन्दा अलग दिशातर्फ पर्ने गरी क्रमशः व्यवस्थापन गरिनेछ। विद्यालय क्षेत्रमा सम्भावित दुर्घटना न्यूनीकरण गर्न आवश्यक व्यवस्थापकीय कार्य गरिनेछ। स्वास्थ्यतर्फ मातृ शिशु स्वास्थ्यलाई प्रवर्धन गर्न गर्भवती महिला र नवजात शिशुको स्वास्थ्यलाई ध्यान दिई सुनौला 1000 दिनको कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गर्न मातृ शिशु पोषण कार्यक्रम लागू गरिनेछ।
सर्पको डसाइबाट वर्षेनी कतिपय मान्छेको ज्यान जाने गरेको हुँदा सोबाट हुने क्षति न्यूनीकरण गर्न नगरपालिकाको उपयुक्त स्थानमा सर्पदंश उपचार केन्द्र स्थापना गरिनेछ। कोहलपुर नगरपालिका वार्ड नम्बर 11 नगर अस्पताल भवन निर्माणलाई निरन्तरता दिई 2 वर्षभित्र पुरा गरी सञ्चालनमा ल्याइनेछ। आधारभूत नगर अस्पतालमा एमबीबीएस डाक्टरको सेवालाई निरन्तरता दिई थप जनशक्तिसहित उपचारलाई व्यवस्थित बनाइनेछ। साथै आगामी आर्थिक वर्षदेखि शमशेरगञ्ज स्वास्थ्य चौकीबाट समेत चिकित्सकीय सेवा उपलब्ध हुने व्यवस्था गरिनेछ। स्वास्थ्यकर्मीलाई युएसजी सम्बन्धी तालिम र उपकरणको व्यवस्था गरिनेछ। सिकलसेल एनिमिया तथा थालेसेमियाका बिरामीलाई स्क्रिनिङ पछिको व्यवस्थापन गर्न नगर क्षेत्रमा रहेका विशेषज्ञहरूको समन्वयमा आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। सिकलसेल ल्याब सञ्चालन सुधार ल्याइनेछ र आगामी आर्थिक वर्षमा अस्पतालमा मृगौलाको डायलाइसिस सेवा सञ्चालन गर्ने तयारी गरिनेछ। नगरपालिकामा अत्यावश्यक हुने रक्त सेवालाई परिपूर्ति गर्ने उद्देश्यका साथ विभिन्न कार्यक्रम आयोजना गरी रक्तदान कार्यक्रम सञ्चालन गरिनेछ। रक्तदाता र प्रापकको सम्बन्ध स्थापित गर्न सूचना प्रविधिको उच्चतम प्रयोग गरिनेछ। दीर्घ सेवा गरी अवकाश हुने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानसहितको अवकाशको व्यवस्था गरिनेछ। साथै कार्यरत महिला स्वयंसेविकाहरूको क्षमता विकासको कार्यक्रम सञ्चालन गरिनेछ। गाउँघर क्लिनिकलाई निरन्तरता दिँदै गर्भवती तथा सुत्केरी आमाको नियमित जाँच कार्यक्रमलाई निरन्तर गराइनेछ। पाठेघर स्क्रिनिङ क्याम्प सञ्चालन एवं स्वास्थ्य चेक जाँच गर्न घुम्ती शिविर सञ्चालन गरिनेछ। गर्भवती महिलाहरूका लागि निशुल्क क्याल्सियमको व्यवस्था गरिनेछ। प्रत्येक महिनाको एक दिन वडागत रूपमा स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। संस्थागत विकास अन्तर्गत सबै स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरूलाई विभिन्न किसिमका तालिम एवं क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई उचित तौरले उत्प्रेरित गर्ने क्रियाकलापहरू सञ्चालनमा ल्याइनेछ। सबै वडाहरूमा रहेका स्वास्थ्य संस्थाहरूलाई सुविधा सम्पन्न बनाई सेवा प्रवाह गरिनुका साथै आँखा, मुटु, दम तथा श्वास प्रश्वास, मृगौला, पाठेघर सम्बन्धी रोग लगायतका बिरामीहरूलाई लक्षित गरी हरेक महिना वडागत रूपमा स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। कोहलपुर नगरपालिकाभित्र रहेका सम्पूर्ण निजी स्वास्थ्य संस्थाको वर्गीकरण, भौतिक तथा जनशक्तिको अवस्था र सेवा प्रवाहको अवस्था समेतको तथ्याङ्कीय अभिलेख राखी सामाजिक उत्तरदायित्व अन्तर्गत सेवा प्रवाहमा सहभागी गराइनेछ। निजी स्वास्थ्य संस्थाको विकासमा आवश्यक नीति तर्जुमा गरिनेछ। लागु औषध दुर्व्यसनमा लागेका युवा तथा किशोर किशोरीहरूलाई पुनर्स्थापनाको व्यवस्था गरी लागु पदार्थ दुर्व्यसन विरुद्ध सामाजिक चेतना अभिवृद्धि गरी व्यक्ति, समुदाय र विद्यालयको सहभागितामा विविध कार्यक्रम गरिनेछ। नगरसभाका सदस्यज्यूहरू, अब म नगरपालिकाको पूर्वाधार विकासतर्फका नीतिहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2078-79 मा प्रारम्भ गरिएका नगरस्तरीय गौरवका एवं पूर्वाधार तर्फका आयोजनाहरू समयमै सम्पूर्ण हुन नसक्ने अवस्थालाई मध्यनजर गरी उक्त योजनाहरू पूर्णता दिने गरी बजेट व्यवस्थापनको नीति लिइनेछ। पटक पटक म्याद थप भएका र निर्माणमा ढिलाइ भएका एवं साना साना योजनाहरू चालु आर्थिक वर्षभित्रै सम्पूर्ण हुन नसकेका त्यस्ता योजनाहरूको म्याद थप नगरी निर्माण कार्यमा ढिलाइ गर्ने निर्माण व्यवसायीलाई दण्ड र पुरस्कारको नीति लिइनेछ। दीर्घकालीन विकासका संरचना तयार पार्ने कामलाई निरन्तरता दिँदै हरेक वडा केन्द्रलाई नगरको केन्द्र र हरेक गाउँ बस्तीलाई वडाको केन्द्र जोड्ने गरी पूर्वाधारको निर्माणलाई प्राथमिकता दिइनेछ। वडा नम्बर 2 मा प्रदेश र सङ्घीय सरकारको सहकार्यमा कभर हल तथा बाल अस्पताल, वडा नम्बर 10 मा कोहलपुर चिल्ड्रेन पार्क तथा थारू म्युजियम, वडा नम्बर 15 मा पेराडी नारामा पक्की पुल निर्माण र वडा नम्बर 10 को हाई स्कुल चोकमा, वडा नम्बर 11 को साझा र न्यु रोड चोकमा आकाशे पुल निर्माणको कार्यलाई अगाडि बढाउन प्रदेश सरकार एवं सङ्घीय सरकारसँग समन्वय गरिनेछ। नगरको विकास निर्माणको काममा संलग्न हुने निर्माण व्यवसायी, डकर्मी, सिकर्मी र उपभोक्ता समितिहरूको लागि सिप र दक्षता वृद्धि गरी थप क्षमता विकास गर्न अभिमुखीकरण गरिनेछ। नगरपालिकाभित्र रहेका भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको बसोबासो व्यवस्थापन गर्ने कार्यलाई यसै आर्थिक वर्षभित्र पुरा गरिनेछ। सरसफाइ हाम्रो पहिचान भन्ने नाराका साथ नगरपालिकाभित्र सरसफाइ अभियान टोल सुधार समिति मार्फत अभियानको रूपमा सञ्चालन गरिनेछ। सवारी साधनबाट सडकमा कुनै किसिमको फोहोर फाल्न नदिने गरी नियम बनाई सोको पालनामा कडाइ गरिनेछ। वडा नम्बर 2 13 बिघामा नगरपालिका स्तरीय खेल मैदान बनाइनेछ। एक वडा एक खेल मैदानका रूपमा खेल मैदानहरूलाई क्रमशः विकास गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूलाई नगरपालिकाले पहिचान गरेका प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्न प्रेरित गरिनेछ। योजना तथा बजेटको आकार हेरी ठेक्का टेन्डर गर्दा आवश्यकता अनुसार बहुवर्षीय ठेक्का गरी निर्माण कार्य सञ्चालन गरिनेछ।
विषयगत क्षेत्रका बाहेक पूर्वाधार क्षेत्रका योजनाहरू समयमै गुणस्तरीय किसिमले सम्पन्न गर्न समयमै ठेक्का बन्दोबस्ती गरिनेछ। 10 लाखभन्दा ठूला सबै र आवश्यकता अनुसार अन्य योजनाहरूलाई समेत प्रतिस्पर्धाको माध्यमबाट ठेक्का व्यवस्थापन गरिनेछ। चालु आर्थिक वर्षमा समय सम्पन्न हुन नसक्ने योजनाहरू अन्त्य गरी ठूला र नगर गौरवका योजनाहरूबाट बजेट अभावका कारण सम्पन्न हुन नसकेका अधुरा योजनाहरूका लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। विकास साझेदार सङ्घ संस्था तथा कार्यालयसँग समन्वय गर्दै साझेदारीको लागि म्याचिङ फन्डमा आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरपालिकामा हुने घर नक्सा पास गर्दा लिइँदै आएको धरौटी रकम नलिई घरधनीले निर्माण कार्य गर्दा हुने सार्वजनिक संरचनाको क्षति घरधनी स्वयंले बेहोर्ने गरी नीति बनाइनेछ। नगरपालिकाका विभिन्न धर्म एवं रीतिरिवाज मान्ने समुदायलाई समेट्ने गरी उपयुक्त स्थानमा शवदाह गृह तथा समाधि स्थल निर्माणको कार्य प्रारम्भ गरिनेछ। साथै अन्तरपालिका समन्वयमा शवदाह स्थलको वैकल्पिक व्यवस्थापन गरिनेछ। नगरपालिका क्षेत्रभित्र व्यवस्थित रूपमा रहेका विद्युत तथा टेलिफोनका पोलहरू हटाइने तथा स्थानान्तरण गरिने, खानेपानी तथा विद्युतसँग सहकार्य गरी कार्य गरिनेछ। नगरपालिका क्षेत्रका राजमार्ग जोड्ने एवं मापदण्ड पुगेका सडकहरूको क्रमशः स्तरोन्नति गर्दै लगिनेछ। नगरपालिकाको आफ्नै एकीकृत प्रशासनिक भवन स्थापना गर्न भवन निर्माण कार्य अघि बढाइनेछ। नगरपालिकाको भुइयाबारी सल्यान सडक खण्डको निर्माण कार्य अघि बढाउन सङ्घीय एवं प्रदेश सरकारसँग समन्वय गरिनेछ। सोका लागि आवश्यक पर्ने विस्तृत परियोजना प्रतिवेदन एवं प्रारम्भिक वातावरणीय परीक्षण तयार गरिनेछ। आगामी आर्थिक वर्षमा नगरपालिकाको प्रमुख प्राथमिकता पहिचान गरी सम्पूर्ण वडाहरूबाट माग गरी एक योजना बैङ्क स्थापना गरिनेछ। नगरपालिका क्षेत्रमा विज्ञान सङ्ग्रहालय स्थापना गर्न सम्भाव्यता अध्ययन गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन क्षेत्र। एक घर दुई बिरुवा हामी आफै कुरुवा भन्ने मूल नाराका साथ आर्थिक वर्ष 2079-2080 देखि घर नक्सा पास गरी निर्माण गर्ने धनीले नयाँ घरको निर्माण सम्पन्न प्रमाणपत्र लिनु पूर्व कम्तीमा दुईवटा बिरुवा अनिवार्य रूपमा रोपी संरक्षण गरेको प्रमाणका आधारमा प्रमाणपत्र जारी गर्ने नीति लिइनेछ। जोखिमबाट प्रभावित क्षेत्रहरूको पहिचान गरी विपद व्यवस्थापन पूर्व तयारी योजना निर्माणका लागि विपद व्यवस्थापन कोषलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। समुदायसँगको साझेदारीमा फोहोर मैला व्यवस्थापन गर्दै जाने नीति अनुरूप फोहोरको वर्गीकरण तथा व्यवस्थापन गरिनेछ। फोहोर व्यवस्थापनमा उत्कृष्ट कार्य गर्ने व्यक्ति व्यवसायीलाई सम्मान गरिनेछ। प्लास्टिकको झोला प्रयोग कार्यलाई निरुत्साहित गर्दै वातावरणमा प्रतिकूल प्रभाव पार्ने प्लास्टिक झोलाको विकल्प खोजी गरिने नीति लिइनेछ। विपद पीडित नागरिकलाई राहत तथा पुनर्स्थापना कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी नगरपालिकामा विपद सूचना केन्द्रको स्थापना तथा सञ्चालन गरिनेछ। डिप एवं समर्सिबल पम्पको अत्याधिक जडान एवं पानीको उपयुक्त रिचार्जको अभावका कारण हुने भूमिगत पानीको समस्यालाई निराकरण गर्न डिप एवं समर्सिबल पम्प जडान गर्दा 4 किल्लाका सङ्घियारको सहमति लिई सम्बन्धित वडाबाट अनुमति लिएर मात्र बोर्डिङ गर्नुपर्ने नीति लिइनेछ। निजी घरमा पानीको रिचार्ज सिस्टम बनाउने घरधनीलाई नक्सा पास दस्तुरमा 10% छुट दिइने नीति लिइनेछ। विपद जोखिम न्यूनीकरणका लागि नगरपालिकाको आफ्नै विपद प्रतिकार्य योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। बाँके राष्ट्रिय निकुञ्जका वन्यजन्तु बस्तीमा पसी हुने वन्यजन्तु मानव द्वन्द्व न्यूनीकरणका लागि तार जाली र उचित प्रबन्ध गर्न सम्बन्धित निकायमा समन्वय गरी जङ्गली जनावरबाट हुने मानवीय क्षतिको उचित क्षतिपूर्तिको लागि सम्बन्धित निकायसँग समन्वय गरिनेछ। बाघको आक्रमणबाट निधन भएका नागरिकलाई रु 1 लाख क्षतिपूर्ति दिइने व्यवस्था गरिनेछ। पशुधनको हकमा आवश्यक व्यवस्था गरिनेछ। न्यायिक क्षेत्र। न्यायिक समितिको सेवालाई विश्वसनीय बनाउन नागरिक अन्तर्क्रिया र छिटो छरितो न्याय सम्पादनको लागि विद्युतीय प्रणालीको व्यवस्था मिलाइनेछ। न्यायिक विकासका लागि साझा अवधारणा निर्माणका लागि बहस तथा पैरवी कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गरी सञ्चालन गरिनेछ। न्यायिक समिति एवं मेलमिलापकर्ताहरूको क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन क्षेत्र। आवश्यकता, लागत, समय, अपेक्षित प्रतिफल तथा प्रभावको आधारमा आयोजना तथा कार्यक्रमको वर्गीकरण तथा प्राथमिकरण गरी सन्तुलित रूपमा स्रोतको परिचालन र विभाजन गरिनेछ। आयोजना र कार्यक्रमको सङ्ख्याभन्दा गुणात्मक पक्षलाई जोड दिइनेछ। राजस्व सङ्कलन योजना तथा कार्यक्रमहरूलाई कार्यान्वयनलाई आर्थिक वर्षको सुरु महिनादेखि नै कार्ययोजना जिम्मेवारी सुनिश्चित गरी सबै आयोजना र कार्यक्रमहरू यथासमय सम्पन्न गरिने वातावरण तयार गरिनेछ।
योजना तथा कार्यक्रम अनुगमन प्रक्रियालाई प्रभावकारी तथा वैज्ञानिक बनाइनेछ। 5 लाख माथिको सम्पूर्ण योजनाहरूको अन्तिम बिल एवं रनिङ बिल भुक्तानी गर्दा नगर स्तरीय अनुगमन समितिको सिफारिसमा फरफार गरिनेछ। सोभन्दा कम लागत अनुमान भएका योजना वडा समितिबाटै अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। बोलपत्र एवं दरभावपत्रबाट सम्झौता भए पश्चात ठेक्कामा घट भएको रकमबाट नगर कार्यपालिकाको निर्णयले नयाँ योजना बनाई एकभन्दा बढी योजनाहरूको एकमुष्ट टेन्डर गर्ने नीति लिइनेछ। विस्तृत परियोजना प्रतिवेदन एवं कोटेसनबाट हुने निर्माण खरिद प्रक्रियालाई पारदर्शी, मितव्ययी र प्रतिस्पर्धी बनाउन औचित्य र आवश्यकताको आधारमा पूर्व स्वीकृति लिएर मात्र सार्वजनिक सूचना आह्वान गर्ने नीति लिइनेछ। सम्पूर्ण वडाहरूमा टोल विकास संस्थाहरू गठन गरी कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षणलाई अनिवार्य शर्तका रूपमा अवलम्बन गरी उत्तरदायित्व, पारदर्शिता र सुशासन अवलम्बन गरिनेछ। नगरपालिकाको वार्षिक नीति कार्यक्रमको कार्यान्वयनलाई प्रभावकारी बनाउन सुपरिवेक्षण एवं अनुगमन संयन्त्रलाई प्रभावकारी बनाइनेछ। शिक्षा, स्वास्थ्य लगायत अन्य क्षेत्रको आधारभूत तथ्याङ्कहरू अदावधि गरी सङ्घीय सरकारबाट तयार गरिने सफ्टवेयरमा नगर प्रोफाइल तयार गरिनेछ। साबिक स्थानीय निकायबाट समायोजन भई आएका कर्मचारीहरूको वृद्धि विकासका लागि आवश्यक ऐन, नियम, कार्यविधि तथा मापदण्ड तर्जुमा गरी लागू गरिनेछ। नगरपालिका अन्तर्गतका वडा कार्यालयमा कार्यरत कर्मचारीहरूको मनोबल उच्च राखी कार्य सम्पादनमा प्रभावकारिता कायम गर्न प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। कर्मचारीलाई आर्थिक वर्षको सुरुमै जिम्मेवारी तोकी कार्य सम्पादन नतिजाको आधारमा उच्च मनोबलसहित कार्य गर्ने वातावरण तयार गरी उचित प्रोत्साहन गरिनेछ। सङ्घीय सरकारको नीति अनुरूप यस नगरपालिका र अन्तर्गत रहेका कर्मचारीहरूको वृद्धि विकास गरी उच्च मनोबल साथ काम गर्न प्रोत्साहित गरिनेछ। लोकतन्त्र र मानव अधिकारको पालना गर्न गराउन सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै बालमैत्री, छुवाछुत मुक्त, पूर्ण खोप, पूर्ण सरसफाइयुक्त, बाल श्रम मुक्त र बाल विवाह रहित नगरपालिका बनाउन आवश्यक कार्ययोजना बनाई कार्यक्रम गर्दै अगाडि गर्दै लगिनेछ। नगर क्षेत्रभित्र रहेका विकास योजना, नगरका सार्वजनिक सम्पत्तिको संरक्षण गर्न, बजार अनुगमन लगायतलाई प्रभावकारी बनाउन प्रचलित कानुन बमोजिम नगर प्रहरीको व्यवस्था गरिनेछ। कार्य सम्पादनमा आधारित प्रोत्साहन सुविधा मार्फत कर्मचारीहरूलाई सेवाप्रति थप जिम्मेवार बनाई सेवा प्रवाहलाई थप प्रभावकारी बनाइनेछ। राज्यको चौथो अङ्ग रहेको पत्रकारिता तथा सञ्चार माध्यमलाई नगर क्षेत्रभित्र थप व्यवस्थित रूपमा समन्वय गर्नका लागि वर्गीकरण गरी आवश्यक समन्वय तथा प्रोत्साहन गरिनेछ। कर्मचारी तथा जनप्रतिनिधिहरूको स्वास्थ्य बिमा तथा दुर्घटना बिमा गरी जोखिमलाई न्यूनीकरण गर्ने नीति लिइनेछ। नगरपालिकाको दुर्गम क्षेत्रमा काम गर्न खटिने कर्मचारीलाई उचित प्रोत्साहनको व्यवस्था गरिनेछ। वैशाख 25 गते नगरपालिकाको स्थापना दिवस रचनात्मक क्रियाकलापहरू सञ्चालन गरी गरिनेछ। सो अवसरमा नगरपालिकाको उत्कृष्ट करदाता सम्मान कार्यक्रम गरिनेछ। नगरपालिकामा हरेक गतिविधिहरूलाई सूचना प्रविधिसँग जोड्ने उद्देश्यका साथ आफ्नै अप्टिकल फाइबर प्रणालीसहित नगरका 15वटै वडामा सीसीटीभी जडान एवं एकीकृत सफ्टवेयर सञ्चालनमा ल्याइनेछ। सम्मानित सभाका सभा सचिवहरू, मैले यस कोहलपुर नगरपालिका नगर कार्यपालिकाको तर्फबाट आर्थिक वर्ष 2079-2080 को नीति तथा कार्यक्रम संक्षिप्त रूपमा प्रस्तुत गरिसकेको छु। समृद्ध कोहलपुर नगरपालिका निर्माणको हाम्रो अभियानमा नगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको साथ र सहयोगको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जनभावना अनुसार नै अघि बढ्ने हाम्रो परम्परा र प्रतिबद्धता रहेको छ। यो नीति तथा कार्यक्रम तयार गर्ने क्रममा सहयोग पुर्याउनुहुने नगरसभाका सदस्य, कर्मचारी, सबै राजनीतिक दल, विभिन्न सङ्घ संस्था र महानुभावहरूप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। नगरको समग्र विकासको लागि सबैको अमूल्य सुझावको सदैव अपेक्षाका साथ उपस्थित सम्पूर्णमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। नगरसभाका सदस्यहरू, अब म नगर उपप्रमुख श्री सङ्गीता सुवेदीलाई आर्थिक विधेयक 2079 सभा समक्ष टेबल गर्ने अनुमति दिन चाहन्छु। सम्मानित सभाका सदस्यहरू, कोहलपुर नगरपालिका 11औं नगरसभाको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। अब म यसअघिको 11औं नगरसभाको पहिलो बैठकमा उद्घोष गरिए बमोजिम अघिल्लो बैठकमा पेश भएको नगरपालिकाको आर्थिक वर्ष 2079-2080 को नीति तथा कार्यक्रममा कुनै सुझाव वा संशोधन भए दफावार रूपमा आफ्नो सुझाव राख्न एवं सार्वजनिक महत्त्वको कुनै विषयमा विचार, जिज्ञासा वा धारणा राख्न सचिवालयमा नाम टिपाएको आधारमा क्रमशः समय प्रदान गर्दछु। सर्वप्रथम श्री गोविन्द वाग्ले, समय 3 मिनेट।
त्यसै गरी म एउटा विपद व्यवस्थापनको एउटा विद्यार्थी भएको कारणले गर्दा र योभन्दा अगाडि मैले यहाँ स्थानीय विपद व्यवस्थापन योजना बनाउने जिम्मेवारी पनि मैले पाएको थिएँ। त्यो बेलामा मैले यो कोहलपुर नगरपालिकामा कहाँ कहाँ बाढी जान्छ र कुन ठाउँमा वाटर ल्याकिङ भनेको वाटर पानीहरू जम्मा भएर विभिन्न घरहरू डुबानमा पर्छ भन्ने कुराको एउटा स्पष्ट अध्ययन पनि गरेको थिएँ। त्यसमा चाहिँ हामीले त्यो पानीलाई चाहिँ सुरक्षित तरिकाले बाहिर लैजानको लागि हामीलाई ढलको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि यसलाई पनि समावेश गर्नको लागि म यहाँहरूसँग अनुरोध गर्दछु। त्यसै गरी कोहलपुर वार्ड नम्बर 6 मा अहिले एउटा पनि सामुदायिक विद्यालयहरू छैन। त्यस कारणले गर्दा त्यो अघि नीति तथा कार्यक्रममा विद्यालयका कुराहरू पनि उठेको छ र धेरै कुराहरू विद्यालयसँग सम्बन्धित कुराहरू उठेको छ। त्यसमा चाहिँ कोहलपुर वार्ड नम्बर 6 मा एउटा सामुदायिक विद्यालयको रूपमा पनि स्थापना गर्नको लागि पनि यो सम्मानित सभा समक्ष म अनुरोध गर्दछु। त्यसै गरी कोहलपुरमा एउटा अटो भिलेजको पनि रूपमा पनि हामीले विकास गर्नुपर्छ र अटो भिलेजलाई पनि विकास गरेर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले पनि मैले यसलाई पनि समावेश गर्नको लागि अनुरोध गर्दछु। जस्तै उदाहरणको लागि बुटोलको मैना बगर भन्ने ठाउँमा बुटोलमा चाहिँ अटो भिलेजको रूपमा स्थापना गरेर त्यहाँ धेरै मजदुरहरूले काम पाएका छन् र त्यो एकीकृत भएको कारणले गर्दाखेरि त्यहाँ काम गर्न पनि सजिलो अवस्था भएको कारणले कोहलपुरमा पनि एउटा अटो भिलेजको रूपमा पनि हामीले गर्नुपर्ने देखिन्छ। त्यसै गरी हामीलाई त्यसले चुस्त सेवाहरू, जनताहरूलाई चुस्त सेवा दिनको लागि हामीले डिजिटल बोर्डको र डिजिटल प्रविधिको पनि हामीले तत्कालै कार्य चाहिँ अगाडि बढाउनु पर्ने मैले देखेको छु र त्यही अनुसारले चाहिँ अगाडि बढ्न पनि म यो नगरसभाबाट म हार्दिक अनुरोध गर्दछु।
सभाका सदस्य वीरेन्द्र कुमार शाहजी।
नाट्य थिएटर स्थापनाको लागि सङ्घ र प्रदेशलाई अनुरोध गर्ने पनि राख्न पर्यो। र त्यस्तै यो महेन्द्र राजमार्ग र रत्न राजमार्गको जुन जग्गा छ, यो जग्गाको कर जनताले तिरिराखेका छन् र सो जग्गाको लागत कट्टाको लागि व्यवस्था मिलाउन पनि मैले यो सम्मानित सभासँग अनुरोध गरेँ। र यस्तै यो सञ्चार जगतको लागि अब मिडिया हाउस यो सञ्चार नीति संशोधनसहित कार्य व्यवस्थापन गर्ने र अनि यो नगर पशु भेटनरीमा नगर पशु भेटनरी एम्बुलेन्स नगरको लागि जस्तै मान्छेको लागि पनि एम्बुलेन्स भए जस्तै नगर पशु भेटनरी एम्बुलेन्सको पनि व्यवस्था गर्ने र अनि यो डुरुवा करिडोरको सम्भाव्यता, डुरुवाले 7 नम्बर वडा, 8 नम्बर वडा, 10, 13, 12 हुँदै धेरै वडाहरू छुने भएको हुँदा यो डुरुवा करिडोरको पनि सम्भाव्यता अध्ययन गर्ने भनेर यसमा राखिनु पर्यो भन्ने मेरो अनुरोध हो।
त्यसपछि आफ्नो धारणा, सुझावसहितको धारणा राखिदिनका लागि माननीय सभाका सदस्य हरि कठाईजी।
कोहलपुर 2 नम्बर वडामा अवस्थित एपिएफ स्कुलको पश्चिमतर्फको बस्तीमा गोरेटो बाटो भएकाले सो स्कुलको तारबार हटाई बाटो खुलाउन आवश्यक पहल गर्नुपर्ने। कोहलपुर नगरपालिका वडा नम्बर 2 मा रहेको निर्माणाधीन बाल अस्पताललाई सुशील कोइराला स्मृति बाल अस्पताल नामाकरण गरी सो निर्माण कार्यलाई 2 वर्षभित्रमा समापन गर्नुपर्ने। कोहलपुर नगरपालिका भित्रका हाइवेका विद्यालयहरूमा ट्राफिक समन्वयन गरी ट्राफिक नियमलाई चुस्तदुस्त पारी बस विशोधनलाई पनि प्रभावकारी बनाउनु पर्ने। कोहलपुर नगरपालिकाभित्र छरिएर रहेका अटोहरूका कारण भएको बढ्दो दुर्घटनालाई न्यूनीकरण गर्न अटो पार्क व्यवस्थापन गर्नुपर्ने। अटो वर्कसप ग्यारेजका कारण फोहोर मैला तथा बजार व्यवस्थापनमा समस्या देखेकाले छिट्टै निश्चित ठाउँमा व्यवस्थापन गर्नुपर्ने। कोहलपुर नगरपालिकाभित्र बाँकी रहेका जग्गा नाफी तथा सबै जग्गा व्यवस्थापन मिलाउनु पर्ने र कोहलपुर नगरपालिका वडा नम्बर 4 को अतिक्रमण सेन्ट्रल प्लाजा अगाडिको 7 कट्ठा जग्गालाई हटाई भूमि सुधार पत्र काटी सो जग्गालाई नगरपालिकाको नियन्त्रणमा लिनुपर्ने।
अब आफ्नो धारणा सुझावसहितको धारणा राखिदिनु हुन सम्मानित सभाका सदस्य श्री लालबहादुर राणाजीलाई अनुरोध गर्दछु।
हामीले कोहलपुर 8, 7, 8, 13 वडालाई चाहिँ हामीले कृषि पशुपालन पकेट क्षेत्र पनि घोषणा गरेका छौँ। त्यसलाई पनि यसले चाहिँ कहीँ कतै झुलुङ्गे पुलले चाहिँ छुन्छ भन्ने कुरालाई पनि यहाँ जोड्न चाहन्छु। त्यसै गरी सिक्टासँग समन्वय गरेर कोहलपुरका सबै वडामा चाहिँ सिँचाइको व्यवस्थापन गर्नका लागि पनि सिक्टासँग चाहिँ समन्वय गरिदिनु हुन चाहिँ समन्वय तथा पहल गर्नका लागि चाहिँ यो नीतिमा राखिदिन म अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी मैले यहाँ चाहिँ सरकारी कार्यालयका सबै शाखाहरू चाहिँ कोहलपुरमा ल्याउनका निम्ति पहल गर्न चाहिँ म यो पहल गर्ने कुरालाई चाहिँ म नीतिमा चाहिँ समावेश गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोहलपुर 8मा एउटा प्रदेश स्तरीय रङ्गशाला निर्माणका लागि एउटा यो नीतिमा चाहिँ राखेर यसको चाहिँ पहल गरियोस् भन्न पनि म चाहिँ भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। कोहलपुर 8मा एउटा प्रदेश स्तरीय रङ्गशाला निर्माणको लागि एउटा हामीले ठाउँ पनि हेरेका छौँ। त्यहाँ 4-5 बिघा जग्गा चाहिँ छ। त्यसलाई प्रदेश स्तरीय रङ्गशाला निर्माणको लागि चाहिँ म पहल गरिदिन अथवा नीतिमा राखिदिन म चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कोहलपुरभित्र रहेका छरिएका यो सार्वजनिक जग्गाहरूलाई चाहिँ संरक्षणका लागि कोहलपुर स्थानीय सरकार मातहत रहने गरी ती जग्गाहरूको पहिचान गरी खोजी गरेर स्थानीय सरकार मातहत राख्नका लागि चाहिँ हामीले यो नीतिमा चाहिँ राख्न म चाहिँ अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी अन्तर्राष्ट्रिय हाम्रो कोहलपुरमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण चाहिँ भइरहेको छ। हाम्रो पूर्व प्रधानमन्त्री तथा पूर्व पार्टी सभापति बाँके जिल्लावासी स्वर्गीय सुशील कोइराला यो जिल्लाले पाउनु एउटा सौभाग्य पनि थियो। यसलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई चाहिँ हामीले स्वर्गीय सुशील कोइरालाको स्मृतिमा चाहिँ नामकरण गर्नका निम्ति चाहिँ पहल गरियोस् भन्न पनि म चाहिँ यहाँ चाहिँ म यो सम्मानित सभामा अनुरोध पनि गर्न चाहन्छु।
धारणा राखिदिनका लागि सम्मानित सभाका सदस्य श्री माधव रिजालजीलाई म अनुरोध गर्दछु।
सभाध्यक्षज्यूले राख्नुभएका धेरै कुराहरूमा समय सान्दर्भिक छन्, राम्रा पनि छन् र केही कुराहरू मलाई लागेको कुराहरू यहाँभित्र बुँदागत रूपमा मैले टिपोट गरेको छु, यहाँ राख्न चाहन्छु। यसलाई टिपोट गरियोस् भने पनि सचिवालयलाई जानकारी गराउन चाहन्छु। कोहलपुर नगरको मुटुमा रहेको लोकनगर र क्रिकेट मैदानको बस्तीका विषयमा हाम्रो नेतृत्व कार्यक्रमले बोल्न सकेन। हाम्रो 11 नगरसभाको आजको यो नगरसभाको पहिलो दिन र हाम्रो कार्यकालको सुरुवाती नगरसभामा हामीले यो कुरा बोल्नै पर्छ। कोहलपुरमा तपाईँ हामी सबैलाई थाहा छ यो कुरा धेरै बिजेको कुरा छ, बोल्दा केही अप्ठ्यारो छ, जटिलता छ, बोलिहाल्ने के भन्ने विषयमा कन्फ्युजन छ। तर हामी ढुक्कका साथ यसका विषयमा लोकनगरको विषय र क्रिकेट मैदानका विषयमा हामीले ढुक्कका साथ आज बोलिएन भने, आज यसलाई पनि फेरि छोडेर अगाडि बढ्यो भने खासमा हामीले कोहलपुर निर्माण गर्न सक्ने स्थितिमा चाहिँ 5 वर्षपछि रिजल्ट सही मानेमा आउने स्थितिमा छैन भन्ने कुरा यहाँभित्र राख्दै यो लोकनगर र क्रिकेट मैदानका विषयमा चाहिँ उचित व्यवस्थापन गर्ने विषयमा चाहिँ नृत्य कार्यक्रममा समावेश गर्दै यसको लागि दीर्घकालीन योजना बनाउनको लागि नगरसभाका सम्पूर्ण सभासद मित्रहरू साथै सभाध्यक्ष र उपप्रमुखलाई अनुरोध गर्न चाहन्छु। हामी हेर्छौँ, हामी मुभी हेर्न पनि फिल्म हलमा जान्छौँ, नेपालमा सामान किन्न नेपालमा जाने गर्दछौँ, मालपोतमा जग्गा पास गर्न नापीमा चाहिँ किता कार्डका लागि नेपाल धाउने गर्छौँ, विभिन्न बाहनामा नेपालमा नगए हामीलाई हाम्रो दैनिक चलेको छैन। अब हामी यसलाई उल्टाउन खास गरी चाहन्छौँ।
प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन। प्रस्तावित चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म कोहलपुर नगरपालिकाको तर्फबाट उपप्रमुख श्री सङ्गीता सुवेदीलाई आर्थिक वर्ष 2079-80 को राजस्व एवं व्ययको अनुमान बजेट वक्तव्य प्रस्तुत गर्न अनुमति दिन्छु।
कोहलपुर नगरपालिकाको उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय सभाध्यक्षज्यू, शासन व्यवस्थामा जनताको अधिकार स्थापित गराउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न र सबै खालको स्वतन्त्रताको आन्दोलनमा वीरगति प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेपालको संविधान बमोजिम जनमत प्राप्त स्थानीय सरकारको उपप्रमुखको हैसियतमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गरिरहँदा नगरको शिक्षा, स्वास्थ्य तथा मुलुकको आर्थिक सामाजिक जीवनको सुरक्षाको प्रश्नले अत्यन्त गम्भीर छु। यस महामारीको सङ्कटबाट अलिकति सामान्य हुँदै गएको अवस्थालाई सामना गर्न सबै नगरवासीको साथ र सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। हालको आर्थिक रूपमा विषम परिस्थितिमा हामीलाई प्राप्त भएको सीमित स्रोत साधनलाई सन्तुलित र प्रभावकारी परिचालनका माध्यमबाट समृद्धिको मार्गमा प्रस्थान गर्नुपर्ने महत्त्वपूर्ण लक्ष्य हाम्रो सामु आएको छ। यस लक्ष्यलाई प्राप्त गर्न कोहलपुर नगरपालिकाको आर्थिक वर्ष 2079-80 को अनुमानित आय व्यय यसरी यस गरिमामय 11औं नगरसभामा प्रस्तुत गर्न पाउँदा म आफू गौरवान्वित भएको महसुस गरेको छु। बजेटमा प्रचलित सिद्धान्त, मूल्य एवं मान्यतालाई आत्मसात गर्दै स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 परिमार्जितको अनुसरण गर्दै आर्थिक वर्ष 2079-80 को यो बजेटको खाका तयार गरिएको छ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेखित राज्यका मार्गनिर्देशक सिद्धान्त तथा नीतिहरू, संविधानमा लिपिबद्ध मौलिक हकहरू, 15औं राष्ट्रिय योजनाका प्राथमिकताहरू, प्रदेश सरकारको प्रथम आवधिक योजनाका प्राथमिकताहरू, दिगो विकासका लक्ष्य तथा नेपाल सरकार र प्रदेश सरकारको नीति मार्गदर्शन र बजेट नीति तथा यस नगरपालिकाको प्रथम आवधिक योजना र मध्यकालीन खर्च संरचनाका प्राथमिकताहरूलाई समेत आधार मानी यो बजेट तर्जुमा गरिएको छ। कोभिड-19 को आगामी दिनमा आउन सक्ने सम्भावित तेस्रो लगायत अन्य महामारीको रोकथाम, नियन्त्रण, उपचार, खोपको निशुल्क परीक्षण, क्वारेन्टिन, आइसोलेसन सेन्टर, कोभिड अस्पताल सञ्चालन, कन्ट्याक्ट ट्रेसिङ, जनशक्ति व्यवस्था, एम्बुलेन्स लगायत औषधि उपचारको भरपर्दो व्यवस्था गर्न आवश्यक बजेट विनियोजन पेश गरेको छु। आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रमको प्रमुख प्राथमिकताका रूपमा रहेको स्वास्थ्य र शिक्षा आवश्यक पर्ने पर्याप्त बजेटको व्यवस्था गरिएको छ। कोहलपुर नगर स्वास्थ्य अस्पताल, वडाका स्वास्थ्य संस्थाको विकास तथा सम्वर्धन गरी नागरिकहरूको घर दैलोमै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि रु 1 करोड 35 लाख रुपैयाँ विनियोजन गरिएको छ। सर्पदंश उपचार केन्द्र र रेबिज रोगको उपचार सहयोगका लागि आवश्यक बजेट व्यवस्था गरी कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक, भाषिक तथा सांस्कृतिक विविधताले भरिपूर्ण यस सुन्दर कोहलपुर नगरीलाई धार्मिक तथा सांस्कृतिक पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिने उच्च सम्भावनायुक्त नगरको रूपमा विकास गरी नगरको जनताको आर्थिक समृद्धिमा सहयोग गर्ने कार्यभार हाम्रो सामु रहेको छ। यस नगरपालिकामा यातायात, विद्युत, खानेपानी, ढल निकास, सञ्चार, स्वास्थ्य, शिक्षा लगायतका पूर्वाधारहरूको विकास योजनाबद्ध रूपमा गर्दै दलित महिला, तेस्रो लिङ्गी, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी, कमैया र कमलरीहरूको सशक्तिकरण र क्षमता विकासका कामहरूमा लगानी बढाउनु पर्ने आवश्यक देखिन्छ। यसै वर्षदेखि मातृ शिशु पोषण, महिला प्रजनन स्वास्थ्य र बालबालिकालाई सफा पिउने पानीका लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। विभिन्न कारणले वैदेशिक रोजगारीका अवसरहरू गुमाई फर्किएका नागरिकहरूलाई तत्काल रोजगारी सिर्जना गर्न कृषि तथा पशुपन्छी पालन क्षेत्रमा लगानी प्रेरित गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। युवा रोजगार श्रम ब्याङ्क र युवाको जवानी कोहलपुरमा लगानी जस्ता कार्यक्रमहरूका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गरिब, विपन्न तथा जेहेन्दार विद्यार्थी र सडक मजदुरका सन्ततिहरूको शिक्षाका लागि नगर प्रमुख छात्रवृत्ति कोषको व्यवस्थाका लागि 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु।
नगर गौरव तथा नगर स्तरीय योजनाका रूपमा रहेको योजनाहरूमध्ये निर्धारित समयमा नै सम्पन्न हुन सक्ने आयोजना लामो दूरीको बस पार्क, कभर्ड हल र भ्यू टावर निर्माण सम्पन्न हुने गरी बजेटको व्यवस्था गरिएको छ। आर्थिक वर्ष 2079-80 को बजेटका मुख्य उद्देश्यहरू यस प्रकार रहेका छन्। कोहलपुरलाई शिक्षाको हबको रूपमा विकास गर्ने, डिजिटल कोहलपुरको प्रारूप तयार गर्ने, कोभिड-19 तथा अन्य महामारीको रोकथाम, नियन्त्रण तथा व्यवस्थापनको कार्य गर्ने, क्रमागत योजनाहरू सम्पन्न गर्ने, वैदेशिक रोजगारी गुमाएर आएका नागरिकहरूलाई स्वरोजगारको सृजना गर्ने, कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, पर्यटन पूर्वाधारको विकास र प्रवर्धन गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई सेवाको क्षमता अभिवृद्धि गर्ने, आधुनिक र व्यवस्थित सहरीकरण गर्ने, सक्षम र सुदृढ स्थानीय सरकार बनाई सुशासन तथा विधिपूर्वक सेवा प्रवाह गर्ने। आर्थिक वर्ष 2079-80 को बजेटका प्राथमिकताहरूका आधारमा यस प्रकार रहेका छन्। शिक्षा स्वास्थ्यको विकास गरी सूचना प्रविधिको उच्च उपयोग गर्ने, रोग तथा महामारीको रोकथाम, नियन्त्रण र उपचार गर्ने, रोजगारीको सिर्जना गरी आर्थिक पुनरुत्थान गर्ने, आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, उत्पादनमूलक तथा छोटो प्रतिफल दिने क्षेत्रमा राजस्व परिचालनमा योगदान पुर्याउने, स्थानीय स्रोत साधनमा आधारित भई विकास निर्माण, जनसहभागिता अभिवृद्धि गर्ने, लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि गर्ने, दिगो विकास लक्ष्य, वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुर्याउने, सेवा प्रवाह, संस्थागत विकास र सुशासन योगदान पुर्याउने। आदरणीय सभा अध्यक्षज्यू, आर्थिक वर्ष 2079-80 मा कोहलपुर नगरपालिकामा तपसिलमा उल्लेखित स्रोतहरूबाट आम्दानी हुने लक्ष्य राखिएको जानकारी गराउँदछु, जसको संक्षिप्त विवरण निम्नानुसार रहेका छन्। आन्तरिक राजस्वबाट 20 करोड 31 लाख 95 हजार, सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान रकम रु 58 करोड 1 लाख रुपैयाँ, प्रदेश सरकारबाट प्राप्त हुने अनुदान रकम 5 करोड 16 हजार रुपैयाँ, जम्मा 83 करोड 33 लाख 11 हजार रहेको छ। आर्थिक वर्ष 2079-80 को बजेटको स्रोत अनुमान तथा सीमा निर्धारण यस प्रकार रहेको छ। स्रोतको अनुमान सङ्घीय सशर्त चालु 30 करोड 53 लाख, सङ्घीय सशर्त पुँजीगत 4 करोड 31 लाख, सङ्घीय समपूरक अनुदान 60 लाख, सङ्घीय विशेष अनुदान 1 करोड 50 लाख, प्रदेश सशर्त 1 करोड 10 लाख, सङ्घीय समानीकरण 21 करोड 7 लाख, सङ्घीय राजस्व बाँडफाँड 15 करोड 2 लाख 89 हजार, प्रदेश समानीकरण अनुदान 1 करोड 20 लाख 16 हजार, प्रदेश समपूरक अनुदान 2 करोड, प्रदेश विशेष अनुदान 70 लाख, सवारी साधन कर बाँडफाँड 1 करोड 30 लाख, प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड राष्ट्रिय वन 10 लाख, आन्तरिक स्रोत 20 करोड 31 लाख 95 हजार, अल्या 12 करोड, नगर विकास कोष ऋण अनुदान 5 करोड, जम्मा 1 अर्ब 16 करोड 76 लाख, नगर विकास कोषको ऋण अनुदान 5 करोड रुपैयाँ, सञ्चित कोषमा मौजदात हुन आउने अनुमान 12 करोड रुपैयाँ, जम्मा 17 करोड रुपैयाँ समेत गरी कुल जम्मा रु 1 अर्ब 16 करोड 76 लाख रुपैयाँ आय हुने लक्ष्य प्रस्ताव गरेको छु। खर्च शीर्षक प्रशासनिक खर्चतर्फ 17 करोड 80 लाख, सामाजिक विकासतर्फ 8 करोड 52 लाख, शिक्षा 6 करोड 35 लाख, स्वास्थ्य 1 करोड 35 लाख, महिला बालबालिका तथा समाज कल्याण 18 लाख 50 हजार, सामाजिक विकास शाखा 52 लाख 25 हजार, आयुर्वेद 11 लाख, आर्थिक विकासतर्फ 1 करोड 60 लाख, आर्थिक विकास शाखा 60 लाख, कृषि विकास 50 लाख, पशुपन्छी तथा मत्स्य विकास 50 लाख। त्यसैगरी पूर्वाधार विकासतर्फ 28 करोड 86 लाख 50 हजार रहेको छ। क्रमागत तथा बहुवर्षीय योजना 14 करोड 1 लाख 50 हजार, ठुला भौतिक पूर्वाधार योजना 11 करोड 1 लाख, म्याचिङ फन्ड 3 करोड, भइपरि आउने पुँजीगत 75 लाख। त्यसैगरी वातावरण तथा विपद व्यवस्थापनतर्फ 99 लाख 50 हजार, वडा स्तरीय योजना 8 करोड 30 लाख, नगर स्तरीय चालु योजना 4 करोड 94 लाख, सङ्घीय वित्तीय हस्तान्तरण अन्तर्गत 36 करोड 94 लाख, सङ्घीय सशर्त कार्यक्रम 34 करोड 84 लाख, सङ्घीय समपूरक कार्यक्रम 60 लाख, सङ्घीय विशेष अनुदानतर्फ कार्यक्रम 1 करोड 50 लाख, प्रदेश वित्तीय हस्तान्तरण अन्तर्गत 3 करोड 80 लाख, प्रदेश सशर्त कार्यक्रम 1 करोड 10 लाख, प्रदेश समपूरक कार्यक्रम 2 करोड, प्रदेश अनुदानतर्फका कार्यक्रमहरू 70 लाख, नगर विकास ऋणतर्फको कार्यक्रम 5 करोड, जम्मा 1 अर्ब 16 करोड 76 लाख रहेको छ। हामीले ल्याएका कार्यक्रमहरू समयमै प्रभावकारी रूपमा सञ्चालन गर्न र बजेटले अपेक्षा गरेको उपलब्धि हासिल गर्न यस बजेटको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्ध सबै सरोकारवाला पक्षमा हार्दिक अनुरोध गर्दछु। विपद व्यवस्थापन, राहत तथा पुनर्स्थापनाका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रशासनिक भवन निर्माण, सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग, कर्मचारी व्यवस्थापन लगायत नगर प्रहरी भर्ना तथा व्यवस्थापनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। धन्यवाद।
सभाका सदस्यहरू, बजेट वक्तव्य प्रस्तुत भइसकेको छ। सम्मानित सभाका सदस्यहरू, आजको बैठकमा कोहलपुर नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम स्वीकृत भएको छ। यसको लागि सम्पूर्ण सदस्यहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै आज टेबल भएका आर्थिक विधेयक 2079, राजस्व एवं व्ययको अनुमान विनियोजन विधेयक 2079 माथि अर्को बैठकमा तहवार छलफल हुने सूचित गर्दछु। साथै अब बस्ने बैठकमा कोहलपुर नगरपालिकाको सर्वाङ्गीन विकासमा टेवा पुर्याउने महत्त्वपूर्ण किसिमका केही निर्णय गरिने एवं वार्षिक रूपमा गर्नुपर्ने केही थप निर्णय समेत गर्नुपर्ने विषय सूचित गर्दछु। र सम्मानित सभाका सदस्यहरू, अब यो सभाको अर्को बैठक मिति 2079 असार 16 गतेको दिन ठिक 13 बजे बस्ने गरी स्थगित भएको घोषणा गर्दछु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हाम्रो कोहलपुरको यो अन्तिम अङ्कमा तपाईँले आगामी आर्थिक वर्ष 2079-80 का लागि सार्वजनिक भएको नीति तथा कार्यक्रम र अनुमानित आयव्यय विवरण प्रस्तुत गरेको बारेमा जानकारी प्राप्त गर्नुभयो। यस अङ्क सँगसँगै कार्यक्रम हाम्रो कोहलपुरको सम्पूर्ण अङ्क सकिएको छ। सहकार्यका लागि कोहलपुर नगरपालिकालाई धन्यवाद दिँदै हामी उत्पादन टिम बिदा लिन्छौँ। नमस्कार।